चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा चीनले नेपाल समूह प्रतिबद्धताको चाङ लगाएको छ। चीनको बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा भएको भेटमा चिनिया राष्ट्रपति सीले नेपालको आसन्न स्थानीय निर्वाचनका लागि 14 करोड 40 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालमा लामो राजनीतिक संक्रमणपछि स्थायित्व र समृद्धिको बाटोमा अगाडि बढेको उल्लेख गर्दै चिनिया रेल लासाबाट काठमाडौँ हुँदै लुम्बिनी पुगेको आफू र नेपाली जनताले हेर्न चाहेको बताउनु भएको थियो। राष्ट्रपति सीले चीनको रेल सञ्जाल नेपालसँग जोड्ने र नेपालमा रेलको विकासमा आफैले सक्रियता लिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले भूकम्पपछि बन्द रहेको तातोपानी नाका पुनः सञ्चालन गर्ने विषयमा पनि आश्वासन दिनुभएको छ। त्यस्तै दुई नेताबीच पारवहन तथा यातायात सम्बन्धी गत वर्ष भएको सम्झौताका आधारमा तयार गरिएको प्रोटोकल, विद्युत प्रसारण लाइन तथा ग्रिड लगायत सीमा सम्बन्धी विषयमा समेत छलफल भएको थियो। भेटपछि प्रधानमन्त्री दाहालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भेट ऐतिहासिक भएको बताउनुभयो। दुई पक्षीय भेटमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणबारे चासो राख्नु भएको थियो। जवाफमा राष्ट्रपति सीले आफूले पहिले पनि नेपाल आउन चाहेको भन्दै चाँडै नेपाल भ्रमणमा आउने बताउनु भएको थियो। प्रधानमन्त्री दाहाल बेजिङबाट चेङदु प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले मंगलबार लासाको भ्रमण गरेर बुधबार काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ।